नै। हामीले त्यस्तो लखेटेको होइन नि त उसलाई पनि, होइन?
मलाई बोलाएको छैन उसले, मलाई के भनेको छैन उसले।
त्यस्तो असर हामीलाई असर पर्ने काम चाहिँ नगरिदिनु होला प्लिज भन्न चाहन्छु है।
अनि त आफूले साथ दिए पो अरूले साथ दिन्छ त। चिन्ता लाग्छ तपाईँलाई धेरै?
नि त। अनि ऊ रिसाउनुको कारण अब त्यही हो। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ म चाहिँ धेरै पछि लगभग धेरै दिनको ग्याप पछि म चाहिँ आज चाहिँ यो भिडियो अलिकति भिडियो बनाउँदैछु, किनभने यो भिडियो बनाउनु पर्ने जरुरत त थिएन कि मलाई अलिकति भिडियो पनि बनाउन मन लागिरहेको थिएन, तर भए पनि आज म अलिकति के बोल्छु भनेर नै भिडियो बनाएको छु। के हो भने मुना चाहिँ गाउँ गएको आज लगभग 3-4 दिन भइसक्यो। अनि त्यही बारेमा अब धेरैजनाले मलाई अलिकति नराम्रो भन्नुभएको छ। हुन त नराम्रो त म मान्दिनँ, त्यस्तो होइन, नराम्रो भन्नुभएको तपाईँहरूले त भन्दिनँ कि, तर मैले चाहिँ सानो कुरामा मुनालाई निकाल्यो के के भन्नुभएको छ नि त, त्यही भएर मात्र अलिकति मैले यो भिडियो बनाउन मन लागेको हो। त्यस्तो होइन है। मुना आफैले म घर जान्छु, म फ्रेस भएर मात्र फर्किन्छु भनेर भन्यो नि त, त्यही भएर मात्र त ऊ घर गएको हो नि त सल्लाहले नै। हामीले त्यस्तो लखेटेको होइन नि त उसलाई पनि, होइन? अनि त्यही हो, त्यस्तो नराम्रो नसोच्नु होला। ऊ आफैले फ्रेस हुन जान्छु, म फ्रेस हुन्छु, अनि गाउँ गयो भने अलिकति मुड फ्रेस हुन्छ, रमाइलो पनि हुन्छ भनेर उसले नै भन्यो। अनि ल जाने भयो जाऊ न त, मलाई भनिराख्नै पर्दैन भनेर मैले भने। अनि ऊ गए है। तर कोही कोही मान्छेहरूले नराम्रो पनि सोच्नु भएको छ नि त। अनि ऊ रिसाउनुको कारण अब त्यही हो, उसले भिडियोमा पनि भनेको छ, तपाईँहरूले हेर्नु पनि भयो है। त्यस्तो हो कुरा चाहिँ। अनि म चाहिँ स्टार्टिङमा के भन्छु भने हाम्रो चाहिँ धेरैजनाले अहिले मैले हिजो अस्तिदेखि मैले देखेको थियो टिकटकमा पनि अनि फेसबुक पेज पनि हाम्रो चाहिँ फेक एकाउन्टहरू बनाउनु भएको रहेछ है। तर फेक एकाउन्ट हाम्रो फेक एकाउन्ट बनाउनु भयो ठिक छ, तर हाम्रो त्यसरी हुने नहुने भिडियोहरू चाहिँ प्लिज नहाल्नु होला भन्न चाहन्छु है। यही भिडियो मार्फत म भन्न चाहन्छु। त्यस्तो के भइरहेको छ भने मैले अस्तितिर फेसबुक पेजमा देखेको, मैले फेसबुक पेज फेक एकाउन्ट बनाएको रहेछ, कसले हो है, फेक एकाउन्ट फेसबुक पेज बनाएर चाहिँ हाम्रो भिडियोहरू कहिलेको भने योभन्दा पहिलेको भिडियोहरू अलिकति हाल्नु भएको रहेछ है। त्यही भएर त्यो भिडियोहरूले गर्दाखेरि हामीलाई पनि असर पर्छ कि भन्ने कुरा मात्र हो। त्यही भएर त्यस्तो नगरिदिनु होला है। म चाहिँ त्यही भन्छु, त्यस्तो नहुने हुने नहुने काम चाहिँ नगरिदिनु होला है। राम्रो कुराहरू हाल्नुभयो भने चाहिँ ठिक हो, तर त्यस्तो नराम्रो कुराहरू हाल्यो भने त हामीलाई पनि असर पर्छ होइन। त्यही भएर त्यस्तो असर हामीलाई असर पर्ने काम चाहिँ नगरिदिनु होला प्लिज भन्न चाहन्छु है। त्यही हो, तपाईँहरू पनि अलिकति नझुक्किनु होला। फेक आइडीहरू कुन चाहिँ कस्तो, कुन चाहिँ कस्तो चाहिँ फेक आइडी हुन्छ, कस्तो कुन चाहिँ रियल हुन्छ भन्ने कुरा तपाईँहरूले पनि हेरेर बुझेर बोल्नुहुन्छ भने, म्यासेज गर्नुहुन्छ भने है, बुझेर मात्र गर्नु होला भन्न चाहन्छु है।
अनि यता आमा पनि आउनु भएको छ हाम्रो काम ताम्राको लागि। आमालाई त अनि के भन्छ, गाउँमा चाहिँ गर्मी हुन्छ, यहाँ त जाडो हुन्छ भन्नुभयो होइन?
हो। के गर्न नि?
अनि के छ तपाईँको खबर?
मेरो खप्पर ठिक्क छ, ठिक्कै छ।
अब कहिले फर्किनुहुन्छ घर?
खोइ कि भोलि कि पर्सि।
पर्सि, भोलि पर्सि नै जाने?
अनि घरमा को छ त?
हजुर,
घरमा को छ त? देउता।
घरमा देउता।
त्यो देउताले काम गर्छ।
खै के थाहा त मलाई त। अनि हाम्रो के भन्छ, हाम्रो टाइगर छ त, अनि के गर्दै होला है?
बिचरा।
कसले दियो होला है खाना?
हजुर
खाना कसले दियो होला?
कसैले दिन्छ?
खै कोही कोहीले दिन्छ।
चिन्ता लाग्छ तपाईँलाई धेरै?
मसँग मलाई घाटीसम्म पुऱ्याएर
टाइगरले?
हिजो अस्ति।
तपाईँ काठमाडौँ आउनु बेला?
अँ,
ए
घाटीसम्म आएर फर्कियो।
सारा के भन्नुहुन्छ हो अब, गाह्रो छ है।
घुम्न जानु।
आज कता जानुहुने?
बौद्ध।
ओए आमा घुम्न जाने त।
बौद्ध।
ओए ओए को हो यो? हानिदिनु न आमा एकचोटि। त्यसरी नहुने कामहरू नगर न अनि। घाम चाहिँ एकदम चर्को घाम छ, चर्को घाममा बस्न पनि अल्छी लाग्छ, निन्द्रा पनि लाग्छ है।
भिडियो चाहिँ खेल्नु
अनि हाम्रो चाहिँ के भयो भने उनीहरूको चाहिँ भिडियो बनाउनु पर्ने रे, मुकबाङ भिडियो। त्यसको लागि चाहिँ अलिकति कुरा नमिलिरहेको छ, यता चाहिँ झगडा भइरहेको छ दिदी बहिनीको चाहिँ। के झगडा भएको? एकजनालाई के मुकबाङ भिडियोको लागि यहाँ जबरजस्ती गर्दैछ क्या, ऊ अब पसलमा जाँदैन, अब उसलाई जाऊ भनेर चाहिँ ऊ मानेको छैन। पैसा दियो भने त जान्छ होला नि त भाडा। अनि त के चाहिने त ल भन त,
मलाई केही चाहिँदैन, मलाई ठाउँ चाहियो सुत्नलाई यता।
मलाई कसैले साथ सपोर्ट दिएन भन न।
मलाई कसैले साथ सपोर्ट दिएन, किनकि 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 किनकि
कस्तो किनकि कसले साथ नदिएको तिमीलाई? आफूले साथ नदिएर बहिनीले कसरी साथ दिन्छ? पहिला तिमीले पनि साथ दिनु पर्यो नि त मान्छेलाई।
त्यो त हो।
हजुर आमा?
त्यो त हो।
आमाले पनि त्यो त हो भन्नुभयो। अनि त आफूले साथ दिए पो अरूले साथ दिन्छ त, हो क्या होइन त?
हो हो, सही हो।
साथ दिएको भए त तिमी अघि नै कुदिसक्थ्यौ कि कुदिसक्दैन थियो? जाऊ जाऊ साथ देऊ ल। ल आमा, अब तपाईँ यहीँ सुत्नुहुने कि तल जानुहुने? आमा व्यस्त हुनुहुन्छ मोबाइल हेर्नको लागि। आमाको मोबाइल कस्तो भइसक्यो देखाउँछु है म। यो चाहिँ हाम्रो बुवाले यस्तो हालत बनाउनु भएको रे मोबाइल, अलिकति कोल्टे पारेको छ कि यो मोबाइल चाहिँ, होइन आमा?
हो।
के गरेर गर्नुभएको रे?
यस्तो गरेर।
झगडा हुँदाखेरि? ल ठिक। अब चाहिँ बल्ल बल्ल यिनीहरूको रेडी भएको छ सामानहरू। अलिकति यो मुकबाङ खेल्नको लागि अलिकति झगडा पनि भइरहेको छ यता चाहिँ, किनभने खानेकुराहरू देख्ने बित्तिकै मुखबाट अब फस्सै आइहाल्यो।
अब म मेन मान्छे त गर्नु परिहाल्यो, तिमीहरू दुईजना त झगडा गऱ्यो भने म गरेँ होइन।
के गर्ने के गर्ने के गर्ने विचार छ भन?
किन खाने विचार छ?
को खेल्ने? म खेल्ने कि? मलाई हिजो त्यो जहाँ पो चटपा पानीपुरी खाना चाहिँ मलाई टक्क लगाइदियो होइन। आज चाहिँ हिजो पानीपुरी च्यालेन्ज गर्ने बेला चाहिँ ऊ थिएन है, फेरि ऊ आउनै मानिरहेको थिएन।
के मलाई बोलाएको छैन ल, मलाई बोलाएको छैन उसले, मलाई के भनेको छैन उसले।
हावा कुरा नभन न अनि।
साँच्ची त्यत्रो बोलाएको।
अहिले यहाँ आमा अलिकति त खाइदिउँ हौ, होइन यो सुकुटी मात्र है, एउटा मात्र खाइदिउँ है।
ओए यो
बुवालाई पनि खेल्न मन लागिरहेको होला फेरि। बुवा कि तपाईँ खेल्नुहुने? म मात्र। यति मात्र होइन कि मुकबाङको लागि करेन्ट चाउचाउ अन्डा पनि, अन्डा त भइसकेछ, करेन्ट चाउचाउ पनि बनाउँदैछ। अनि त्यही हो,
रचना अफिसियल युट्युब च्यानलमा हेरिदिनु होला,
Rachana Tamang official YouTube channel,
Rachana Tamang official YouTube च्यानलमा हेरिदिनु होला सबैजनाले।
Sachana Tamang Sachana official पनि हेरिदिनु होला please. Sachana official, Sachana official.
Okay साथीहरू, thank you so much. आज मैले भने नि त अघि स्टार्टिङमा पनि भने भिडियो बनाउने मन थिएन, तर अलिकति मलाई नराम्रो तरिकाले बुझ्नु भएको छ धेरै थोरैजनाले, त्यही भएर चाहिँ मैले यो भिडियो बनाउन बाध्य भएको है। त्यही हो, अब जिन्दगीमा टेन्सन भन्ने चिज हरेक मान्छेलाई हुन्छ यताउति, मैले पनि बुझेको छु, नि त होइन, आफ्नो श्रीमतीलाई कस्तो व्यवहार गर्ने के गर्ने भन्ने कुरा मलाई पनि थाहा छ नि त, त्यही भएर अब त्यही हो, के भन्नु है यसको बारेमा म। Okay, thank you so much सम्पूर्णलाई भन्दै छुट्टिन चाहन्छु। Love you all, bye bye.